नमस्कार साथीहरू, आजको भिडियोमा नेपालको इतिहाससँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको 12औं श्रृङ्खला लिएर उपस्थित भएको छु। आजको श्रृङ्खलामा प्रश्न नम्बर 331 बाट 360 सम्म 30वटा प्रश्नहरू रहनेछन्। यसभन्दा अगाडि रहेका प्रश्नहरू हेर्नको लागि यसै च्यानलको नेपालको इतिहास भन्ने प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको 12औं श्रृङ्खला प्रश्न नम्बर 331 बाट। राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो? राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानको लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो? यसको सही उत्तर हो चाँद तोडा। प्रश्न 332, नालापानीको युद्धमा कसले नेतृत्व गरेका थिए? नालापानीको युद्धमा नेपाली फौजको नेतृत्व कसले गरेका थिए? यसको सही उत्तर हो बलभद्र कुँवर। प्रश्न 333, किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? यसको सही उत्तर हो विषय। प्रश्न 334, अन्तिम किराँती राजा को हुन्? यसको सही उत्तर रहेको छ गस्ती। प्रश्न 335, किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? नेपालमा किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? यसको सही उत्तर हो सोमवंशी। प्रश्न 336, भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परी मर्ने राजा को हुन्? यसको उत्तर छ अभय मल्ल। प्रश्न 337, न्याय विकासिनी कसको दस्तावेज हो? न्याय विकासिनी कसको दस्तावेज हो? यसको सही उत्तर रहेको छ जय स्थिति मल्ल। प्रश्न 338, पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? यसको सही उत्तर हो इन्द्र जात्राको दिनमा। प्रश्न 339, लिङ्गबल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? लिङ्गबल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलन थियो? यसको सही उत्तर हो लिच्छवी कालमा। प्रश्न 340, आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा को हुन्? यसको सही उत्तर हो जितामित्र मल्ल। प्रश्न 341, लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध नामक कर केमा लगाइन्थ्यो? मल्लयुद्ध नामक कर केमा लगाइन्थ्यो? यसको सही उत्तर हो मनोरञ्जन। प्रश्न 342, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? लाइब्रेरी पर्व कसको पालामा भएको थियो? यसको सही उत्तर हो भीम शमशेर। प्रश्न 343, सिमसिमे राजा भन्नाले कसलाई चिनिन्छ? यसको सही उत्तर हो शिवसिंह मल्ल। प्रश्न 344, सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने राजा को हुन्? सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने राजा को हुन्? यसको सही उत्तर हो योग नरेन्द्र मल्ल। प्रश्न 345, सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? यसको सही उत्तर हो रत्न मल्ल। प्रश्न 346, नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? यसको सही उत्तर हो मानदेव। प्रश्न 347, नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? यसको सही उत्तर हो जङ्गबहादुर राणा। प्रश्न 348, पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यसको सही उत्तर हो यक्ष मल्ल। प्रश्न 349, अरुण नदीको पौराणिक नाम के हो? यसको सही उत्तर हो महाप्रभा। प्रश्न 350, लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? यसको सही उत्तर हो काठमाडौँ। प्रश्न 351, आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? यसको सही उत्तर हो नरेन्द्र देव। प्रश्न 352, मल्लपुरी कसले विजय गरेका थिए? यसको सही उत्तर हो मानदेव। प्रश्न 353, गाई जात्राको चलन कसले चलाएका हुन्? यसको सही उत्तर हो प्रताप मल्ल। प्रश्न 354, नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? यसको सही उत्तर हो गिरबान युद्ध विक्रम शाह। प्रश्न 355, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर हो जयप्रकाश मल्ल। प्रश्न 356, भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर हो रणजित मल्ल। प्रश्न 357, पाटनका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर हो तेज नरसिंह मल्ल। प्रश्न 358, पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? यसको सही उत्तर हो सिद्धि नरसिंह मल्ल। प्रश्न 359, आफूलाई गन्धर्व विद्या पारङ्गत भनेर चिनाउने राजा को हुन्? आफूलाई गन्धर्व विद्या पारङ्गत भनेर चिनाउने राजा को थिए? यसको सही उत्तर हो जगत प्रकाश मल्ल। प्रश्न 360, पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? यसको सही उत्तर हो प्रचण्डदेव। हवस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछु। धन्यवाद।